छ भनेर हिजो हामी बसेर छलफल गऱ्यौँ। उहाँहरू असाध्यै धेरै उत्साहित बन्नुभएको छ र उहाँहरूले भन्नुभएको छ यो तुवाचुङको जिम्मा हामीलाई दिनुहोस्, तुवाचुङ हामी बनाउँछौँ। यहाँहरूको चाहिँ जुन किसिमको योजना छ, यहाँहरूले जुन किसिमको अवधारणा निर्माण गर्नुभएको छ त्यसमा बसौँ, छलफल गरौँ, सरकारवालाहरूसँग बसेर चाहिँ एउटा साझा धारणा बनाएर जाने हो भने तुवाचुङ बनाउने जिम्मा हामी कलाकारहरूलाई दिनुहोस् भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। जस्तो राजपाल राई, दयाहाङ राई लगायतका चाहिँ राष्ट्रिय स्तरको चाहिँ ख्यातिप्राप्त कलाकारहरू, शान्तिराम राई लगायतका,
विल्सन विक्रम राई, मेलिना राई,
मेलिना राई लगायतको टिम निकट भविष्यमै उहाँहरू अब त्यहाँको फिल्ड भिजिट गर्न पनि जाँदै हुनुहुन्छ। त्यस हुनाले गर्दाखेरि यी यसरी चाहिँ हामीले गुरु योजना बनाउने, गुरु योजना बनाइसकेपछि मैले चाहिँ खास गरिकन कन्सेप्ट चाहिँ मैले बेचिरहेको छु क्या। जस्तो पद्म अब सरकारले सहयोग नगर्ने बेसी पद्मसम्भव बनाउन उसलाई दियौँ, हामीले चाहिँ बौद्ध महासङ्घसँग सम्झौता गऱ्यौँ। सरकारले सहयोग गर्न नसकेपछि सामाजिक उत्तरदायित्व अन्तर्गतको कोषबाट आयल निगमलाई बनाइदिनुहोस् भनेर अनुरोध गऱ्यौँ, उहाँले बनाइदिने। तुवाचुङलाई पनि सरकारलाई अनुरोध गर्दाखेरि सरकारले व्यवस्था गरिसकेपछि अब यी कलाकार, साहित्यकार, संस्कृतिविदहरूलाई चाहिँ विशेष गरी चाहिँ यो क्रान्तिहरूको चाहिँ आफ्नो पहिचानसँग जोडिएको मुद्दा, पहिचानसँग जोडिएको ठाउँ भएको हुनाले गर्दाखेरि चाहिँ यसभन्दा अगाडि पनि मैले चाहिँ किराँत राई यायोखासँग केन्द्रीय कार्यालयमा पनि मैले उहाँहरूसँग बसेर, त्यस पछाडि तुवाचुङ जाजङ संरक्षण समितिसँग पनि बसेर छलफल गरेर अब हामी त्यतातिर गएर
जे होस् पुरा गरेरै छाड्ने अठोट छ तपाईँसँग।
हाम्रो अठोट छ। अब यो काम पुरा हुँदै पनि अब जस्तो अहिले हामीले चाहिँ कतिपय सुरुमा हामीले यी चाहिँ अवधारणाहरू निर्माण गऱ्यौँ, त्यसलाई प्राविधिक रूप दिँदै काम अगाडि बढाइ पनि रहेको छौँ। कतिपय कामहरू अगाडि बढ्दै पनि छ। मलाई लाग्छ अब करिब हामीले देखेको सपना सहज यो अवस्था कोभिडले फेरि अब कोभिडको आतङ्क त फैलिरहेको छ, सामान्य अवस्था हुने हो भने हामीले अगाडि सारेको यो चाहिँ महत्त्वपूर्ण दीर्घकालीन महत्त्व र यो महत्त्वाकाङ्क्षी योजनाको रूपमा अगाडि सारेको योजनाहरू 60% भन्दा धेरै त निर्माण सम्पन्न।